ल त हजुरहरू, दुःखको क्षणमा फाइनली आइसकेँ म चाहिँ। बुढी र छोरी चाहिँ रेडी भइसक्यो है।
घोडा किन नाप्नु, हाइट हेर न। ओइ होचो भनेर हेप्छौ।
गालामा चाउरी भएमा हाँस्नु चाहिँ छोड्नु हुँदैन है हजुरहरू, यो वाला क्या। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। एनिवे गाइज, आजको ब्लग चाहिँ होइन जस्ट बिहानैबाट, किन भन्नुहुन्छ भने त्यही हो, आज चाहिँ अनि मेरो बुढी र मेरो छोरी चाहिँ होइन, छोरी मामा घर बुढी माइत जाने अरे होइन। त्यही हो, तयारी भइरहेछ। त्यही हो, हल्का अलिकति निराश चाहिँ छु होइन। ए, मलाई छोडेर जाने भयो नि मेरो बुढीले हजुरहरू। तर केही दिनलाई फेरि पर्मानेन्टली होइन नि फेरि होइन। र पनि अब कहाँ भएको र नभएको फरक हुन्छ नि त, कुरा बुझ्नु न।
बिरुवा उखाल्नु छिटो।
एनिवे परिचय दिनुपर्छ कि
दिनु अन्त
एकछिनमा चिनाउँछु ल। मेरो आमै साँच्ची तपाईँहरूलाई मैले भन्नु बिर्सेको थिएँ होइन। हिजो बेलुका मात्रै आइपुग्नु भएको, चैते दसैँ के मान्दै आउनुभएको अरे क्या। ठिक छ होइन। अनि त्यो वाला चाहिँ हजुरहरू होइन। अनि के गर्दैछ मेरो छोरी र मेरो बुढी? ना सारा बुबु माम हो अनि खाइराख्नु भएको छ त नो अरे। कतिको एक्साइटेड छौ?
एक्साइटेड छु।
वाउ, आज त माइती घर सम्झ त त्यो आँगन त्यो घर, ओइ कति खुसी छ। सपनामा पनि देख्यो होला होइन। अनि मलाई चाहिँ देखेन सपनामा छोडेर गएको?
आया देखिन के खोइ के देखेँ थाहा छैन, बिर्सेँ।
देखेन? नढाँटी भन त, तिमीलाई कस्तो फिल आइरहेछ? रमाइलो फिल भइरहेछ कि अलिक नरमाइलो लागिरहेछ कि?
अब बल्ल बल्ल वर्षमा एकचोटि जानु पाउँदा खुसी त हुन्छ त अन्त माइत।
तर मलाई नमजा लागिरहेछ साँच्ची भनेको। यता चाहिँ मेरो जेठी देमाले रोटी पोलिराख्नु भएको छ। जुन चाहिँ हिजो पोल्ने भनेको रोटी चाहिँ हिजो पोलिएन छ। अनि आज बिहान फ्रेसै खुवाइदिउँ न ससुरालीमा होइन।
आज मात्र।
भरे ससुरालीमा फेरि होइन मान्छेहरू त्यसो के भन्छ अरे आफन्तहरू भरे होइन बासी सडे गरेको छेरेर भरे बिहान त तनाव हुन्छ नि त। त्यही भएर फ्रेसै खुवाउने भन्ने हिसाबले हाम्रो देमाले चाहिँ अहिले पोलिराख्नु भएको छ। रोटी चाहिँ यो वाला छ एकदम होइन अर्ग्यानिक स्टाइलमा होइन देमा,
यस यस
एकदम अर्ग्यानिक पारामा। यो खालको रोटी चाहिँ पहिलोचोटि हजुरहरू देख्दैछु म चाहिँ होइन। यो डबल टाइप जुलाबी टाइपको झन्डै त्यस्तै म त अघि झोक्के भयो, सबै त्यही डिजाइनको जे होस् स्टाइलिस नयाँ खालको होइन।
सबै होइन।
ल त हजुरहरू, अनि तपाईँहरूलाई म एकजना मेरो खास व्यक्तिसँग होइन मतलब मान्छेसँग परिचय गराउँछु। ट्यान यता हेर्नु न, हेलो भन्नु नि हौ।
हाई गाइस,
एनिवे यता चाहिँ मेरो दिदी भन्दा अलिक मिल्दैन होला होइन, हेर्दा चाहिँ दिदी भाइ जस्तै देखिन्छ, तर मेरो आमा है, मलाई जन्माउने आफ्नै आमै फेरि साँच्ची भनेको होइन, त्यही हो। अनि तर अब आमाले चाहिँ अर्को बिहे गरेर जानुभएको थियो। अनि अहिले चाहिँ के भन्छ अरे चैते दसैँ मनाउँदै साना बाउसँगै आउनुभएको छ।
चैते दसैँ मान्दा
बाबै चाहिँ उठेको छैन होइन, सुतिरह होला बुढा। ठिक छ, ससुरालीमा यतिको फेसिलिटी त हुनै पऱ्यो होइन, फेरि बिहानै उठाएर काम गरायो भने त गाह्रो हुन्छ नि। त्यही हो मेरो पनि। तर म चाहिँ अनफर्चुनेटली होइन यसरी हेर्नु नि, आमा चाहिँ होइन ससुराली मतलब माइत आइन होइन, तर म चाहिँ जानु पाइनँ क्या ससुराली, फेरि गाह्रो छ हजुर, यही त फरक भयो त। अनि यहाँ चाहिँ हामी आमा छोरा किन आएको भन्नुहुन्छ भने ए म त अल्छी गरेर बिस्तारै सानो गरेर क्या बुढी हिजो आएको होइन नि, अराउ खटाउ गर्न थालिहाल्यो मलाई त। यो सुपारी नसारी नहुने अरे हजुरहरू, त्यही भएर चाहिँ ठिक छ भनेर।
हुल्किसक्यो
तर यत्रो ठुलो मर्छ होला भन्दैछु म आमै।
मर्दैन, पानीमा त्यो जुठोले रोपिदिनुपर्छ यसलाई चाहिँ।
अनि यो होइन, यो त ठिकै छ, यो चाहिँ साह्रै ठुलो भयो क्या।
यिनीहरूलाई चाहिँ पर पर सार्नुपर्छ।
अनि अस्ति नरिवल चाहिँ जुन चाहिँ मैले यहाँको सारेको हो होइन हजुरहरू, त्यो नरिवल चाहिँ जसो तसो बाँच्यो लगभग, त्यो मर्दैन अब, किनकि पानी आएको आइछ नि त, घाम त्यति साह्रो चर्केको छैन। जे होस् राम्रो टाइममा सारेछु भन्ने लागिरहेछ। त्यही अब यिनीहरूलाई चाहिँ सारेर हुन्छ नि अलिकति एउटा इन्कमको सोर्स, त्यही त हो नि हजुरहरू नि। एक दुई रुपियाँ पछि बेच्दाखेरि हुन्छ कि भन्ने उयो आश हो, जग्गा मात्र ओगाल्यो भने त बजियालाई पछि
तपाईँले त सुपारी ल भाइ, योले त रुख मान्छे त सजियनहरू रोप्नु पैसा कमाउँछ सुपारी र सजियनले।
सजियनले त कमाउँदैन हो, नभएको नबोल्नु नि, कसरी कमाउँछ सजियनले?
कमाउँदैन। माथि हाम्रो मानि सजियन रोप्ने र सुपारी रोप्ने कम्ती छ नि।
सजियनको चाहिँ के बेच्नु?
सजियन पनि उसो त्यो कोसा
ऊ त्यस्तो सजियन यहीँ छ है हजुरहरू हाम्रोमा चाहिँ। तर यो छिमेकीको, तर यो छिमेकीले बालै दिँदैन होइन, हामी पनि खाँदैनौँ, त्यही हो अब मातिएको नि।
सजियन पनि म रोपिदिइराख्छु भाइ, दुई दिन झ्याङ भरे
आ सजियन त होस् है,
हेरिराख्न भोलि पर्सि
यतातिर छिमेकीको चोरेर पनि काम भइरहेछ त सजियन त।
काम लाग्ने क्या, पछि आफूलाई काम लाग्छ क्या।
जग्गा मात्रै ओगाड्छ हो सजियन भन्दा बरु सुपारी लाउँदा ठिक हुन्छ।
सुपारी नै हुन्छ, सजियन पनि हुन्छ।
जुन्ताको धेरै भएको जग्गा होइन त्यो सबै ओगटेर।
दुई तिन बोट रोप्नु सजियन।
ए
को हो बहिनी?
कहाँ खुसी हुँदैछौ, खुसी हुँदैछौ?
बहिनी किन ए बुहारी?
मेरो बुढी चाहिँ हुन्छ नि यहाँ नाच्नु मात्रै सकेर सानो खुसी। अनि हामीले चाहिँ जुन चाहिँ सुपारी लिएर चाहिँ टक्कसँगले यसरी हुन्छ नि यसरी लस्करै रोपेको छौँ होइन। कति बोट? 1 2 3 4 5 6 बोट सुपारी, 1 बोट नरिवल। त्यही हो हजुरहरू, हाम्रोमा चाहिँ तपाईँहरूलाई मैले भनिरहेको हुन्छु होइन, त्यस्तो जग्गा जमिन पनि हाम्रो धेरै छैन, त्यही 3 कट्ठा जग्गा छ होइन। अनि 3 कट्ठामा चाहिँ जस्ट त्यो 1 खुटी 2 खुटी, यो सानो 3 खुटी नै हो। अनि यतिमा चाहिँ हामीले चाहिँ के प्लान गरेको छौँ भन्दा हजुरहरू होइन, हुन्छ नि अब यो माथिल्लो खुट्टीको चाहिँ एक खुट्टीमा चाहिँ अगाडि घर भयो, यहाँनिर सानो दाउराको थाक किचनदेखि लिएर लगायत गोठहरू सबै कुरालाई हामीले यहाँनिर समेटेर होइन, अनि यो बिचको जति पनि खाली भाग छ नि यसमा चाहिँ हामीले यस्तै सुपारीहरू लाउने प्लान गरिरहेको छौँ होइन। त्यही हो, यसबाट मैले अब होइन हुन्छ नि भोलिको दिनमा अब हुनु नहुनु ठाउँमा छ, तर योजना चाहिँ के भने अब यसो सुपारीहरू लाएर एक दुई रुपियाँ होइन, अब फलेपछि त त्यसले इन्कम दिन्छ नि त होइन, यसो नुन तेल खानुसम्म। अनि हाम्रो यहाँनिर त्यही हो, तपाईँहरूलाई भनिरहेको हुन्छु म, धान पनि फल्दैन मकै पनि फल्दैन यहाँनिर। त्यही फल्ने भनेको यो अलिअलि सिमली हो होइन, तिनीहरूको पनि हालत यस्तो छ, पानी परेर अथवा भएको छ, नत्र यिनीहरूको पनि सुली चेप्ने दिन आइरहेको थियो। त्यस्तो छ हजुरहरू होइन। अनि यिनीहरूलाई चाहिँ हामीले चाहिँ होइन हुन्छ नि त्यही हो। अनि अझै यहाँनिर थप्छौँ होइन, यो खाली भागमा सबै हामी बिस्तारै भर्छौँ। यो कागतीको बिरुवालाई लिएर यहाँनिर हामीले सारिरहेको छौँ, तर यो हुन्छ कि हुँदैन ठाउँमा छ होइन, यसलाई सार्नु चाहिँ सारिरहेको छौँ हामीले यसरी।
जरा छ अलिअलि बाँच्छ कि त?
जरा त साँच्चै नै सबै फेदै हानिदिएको छ त नि।
हुन्छ ल भाइ, पानी परेन भने चाहिँ पानी हालिराख्नु है। यहाँ त जरा निकालेन तिमीहरूले?
सबै जरा त काट्दैछ नि।
के भन्छ अनि त्यो यसको जराले कहाँ खुवाउनु
ल त हजुरहरू, अनि अहिले चाहिँ म यहाँनिर घाँस काट्नलाई भनेर रुखमा चढिरहेको छु होइन, काँप्राको बोटमा। अनि बाख्रालाई चाहिँ यस्तो हरियो हरियो परेको अर्ग्यानिक घाँस चाहिँ खुवाइदिउँ न भन्ने किसिमले चाहिँ यहाँनिर पसेको होइन। बाख्राहरू फेरि यस्तो मिठा चाहिँ छ नि हजुरहरू, हाम्रोमा चाहिँ होइन फेरि त्यो खुवाएको अनुसार पनि छैन क्या, सिद्रा सिद्रा मर्नु आँटेको बाख्रा चाहिँ फेरि यस्तो मिठो मिठो घाँस खुवाउँदा पनि खै के भएको हजुरहरू होइन, हामीलाई त खै केही कुराले फाप्दैन हौ। सुँगुर पालो सुँगुर पनि किक्रिक्क परिगएको हुन्छ, बाख्रा त्यस्तै होइन, अलिकति कुखुराहरू मात्रै हो अथवा हुने भनेको होइन, त्योवाला छ। अनि यत्तिको हाइटमा छु म चाहिँ होइन, जस्ट लड्यो भने चाहिँ मेरो हात खुट्टा चाहिँ भाँची नै हाल्छ। अनि मेरो कटेज त्यहाँनिर छ होइन, जस्ट यहाँनिर मान्छेहरूले यहाँनिर चलपल गर्दैछ, पाहुनापातहरू धेरै छन् त मेरोमा, तपाईँहरूलाई मैले भनिहालेँ। अनि पाहुना चाहिँ को को आउनुभएको छ भन्दाखेरि मेरो जेठी देमा होइन, मेरो आमाको आफ्नै जेठी दिदी, अनि मेरो आमा भइगयो, अनि कान्छा बाउ जस होइन पाहुनाहरू हुनुहुन्छ। अनि त्यही हो, अब हाम्रो मन्ताहरू चाहिँ एक हप्ता जति लगभग 7-8 दिन बसेर आउने भन्दै थियो होइन। अनि त्यतिन्जेल चाहिँ खै कति दिन बस्छ होइन थाहा भएन, बसिन्जेलसम्म त अथवा सघाउ पगाउ त हुन्छ, तर अब त्यही हो बुढी जस्तो त हुँदैन नि, र पनि अब त्यही हो अलिक छिटो गरेर आउनु भनेर मैले चाहिँ मन्तालाई भनेको छु। अनि हिजो आमाले आउँदाखेरि होइन चाउमिन ल्याइदिनु भएको थिएछ, म त त्यही हो सम्धीहरूकोमा गएर सुतेँ। अनि त्यो चाहिँ अहिले यहाँनिर म चाहिँ तताएर खानु खोजिरहेको छु होइन। त्यही हो चाउमिन भनेको अब फेरि मेरो फेभरेटै हो क्या होइन, कसैको मोमो अरे कसैको के अरे, मेरो चाहिँ चाउमिनै फेभरेट हो साँच्ची भनेको। ल त हजुरहरू दुःखको क्षणमा फाइनली आइसकेँ म चाहिँ, बुढी र छोरी चाहिँ रेडी भइसक्यो है। अटो पनि आउँदैछ अरे बाटोमा, अङ्कलको आफ्नै अङ्कलको अटोमा पठाइदिन आँटेको होइन। अनि त्यही हो, अब भनेको चाहिँ बुढी र छोरीलाई बिदाई गरिदिनु पर्ने छ। त्योभन्दा अगाडि चाहिँ के छ भन्दाखेरि फोटो खिच्ने अरे हजुरहरू, फोटोसुट चाहियो अरे होइन, वाट्सएपमा पठाइदिनु पर्ने अरे, खोइ किन हो हँ? अब त्यही छ होइन, अब यहाँनिर हल्का फोटो खिचिदिन्छु म। ल छिटो छोरा यता हेर त छोरा, कति राम्रो भएको। सारा यता हेर त सारा। ए आम्मामा हेर्नु नि यसको पोजिसन, गोजीमा हात लाएर मिल्छ त। ल।
पापा किनी खानु है ल, अघि फपाले दिएको, अहिले मैले दिएको ल।
ल मुमा चाहिँ अहिले बोजूले चाहिँ पैसा नातिनीलाई, अनि त्यो चाहिँ कसलाई, त्यो चाहिँ मलाई हो।
पापा किनी खानु? अँ, यो चाहिँ तँलाई।
आयो अहिले त कसैले पैसा पनि दिँदैन, पहिले सानोमा त यसरी दिन्थ्यो। अब छोरीले दिएको, धन्यवाद।
छोरीले नै माया गरेको।
सानोमा त सबैले पैसा दिन्छ, अहिले त कसैले पैसा उल्टै दिनुपर्छ के भन्नु है, त्यस्तो छ।
गोजीमा लाउनु नानी।
ल भिडियोमा स्क्रिनसट गर्नु नि।
गोजीमा ल भरे पापा खानु। खै अघिको चाहिँ?
एनिवे होइन, अटो पनि आइसक्यो त्यहाँनिर। ल त हजुरहरू आफ्नै अङ्कलको अटोमा मैले चाहिँ पठाइदिने भएँ है। अब त्यही हो, मङ्गु भाइ के छ? मेरो ह्यान्डसम भाइ पनि अटोमा आज चाहिँ कपाल काट्नु गएको अरे होइन। भाइ चाहिँ कस्तो हुन्छ नि ट्यापै देखिरहेको छ क्या, तिम्रो कुण्डाल खोला हो भाइ, सोझो छ इमान्दार मान्छे, तर कस्तो त्यो टुन्डाले गर्दा क्या। ल त हजुरहरू हेर्दा हेर्दै गए मेरो दुईजना परिवारहरू मलाई पनि छोडेर गयो। गाह्रो छ हजुरहरू होइन, हुन्छ नि ससुराली जस्तो कुरो जाने मलाई पनि बहुतै रहर नभएको त होइन नि होइन, रहर थियो नि मलाई कति मन लागिरहेको थियो नि ससुराली जानु कसलाई मन लाग्दैन हजुरहरू। त्यही हो पैसै नभएको कारणले म चाहिँ नगएको हो होइन। मरेर बुढीलाई त कसो कसो गरेर होइन हुन्छ नि। अब एउटा कुरो कस्तो चाहिँ हुँदो रहेछ भने हजुरहरू मैले नोटिस गरेको, अनि परिवारमा चाहिँ हुन्छ नि कसैले त्यो कुरालाई चाहिँ होइन मलाई त्यो मन लागिरहेको थियो, किन्नु मन लागिरहेको थियो, जानु मन लागिरहेको थियो, खानु मन हेर्नु त्यो टाइपको हुन्छ नि, त्यो आफूसँग नभए पनि त्यो जसरी हुन्छ त्यो गरिदिनु मन लाग्छ क्या होइन। त्यस्तै हो होइन, मसँग त पैसा त्यही हो थिएन होइन। अब मैले जसो कसो खोजेर भए पनि अब बुढीलाई पठाइदिएँ, अब कति हप्ता दिन जति बसेर आउँछ होला होइन। त्यो बस्नुको त त्यो कुरो भएन कि हजुरहरू, त्यही हो मेन भनेको चाहिँ अब उसको पनि अब होला नि त इच्छा चाहना होइन। अब एउटा छोरी मान्छे बिहे गरेर आइसकेपछि एउटा परिवार त्यागेर आएको हुन्छ, उसलाई पनि त आफ्नो बाउमाइती याद आउँदो। जस्तो कि हामी अब ससुराली जाउँ होइन, एक दुई दिन रमाइलो लाग्छ होइन, भएको कुरो भनेकै मैले हामी छोरा मान्छे के हुन्छ एक दुई दिन ससुराली रमाइलो हुन्छ, तर अब बस्दै जाँदाखेरि आफ्नै घर फर्किजाउँ टाइपको हुन्छ नि त, ए वाक्कै भयो टाइपको। अब त्यो ससुरालीमा अब आफ्नै घरमा जस्तो त्यो त्यति साह्रो फ्रिडम या हुत्यारा टाइपले मतलब त्यो तरिकाले खुलेर अलिक बस्नु सकिन्न, अलिक एउटा अनुशासनमै बस्नुपर्छ नि त। त्यो भएको कारण अलिकति उकुस मुकुस टाइपको हुन्छ नि त। त्यो भएको कारणले चाहिँ अब हामीलाई त त्यस्तो हुन्छ भने अब उनीहरू त अब त्यो हुन्छ नि, अब जिन्दगीभरको लागि आएको नि त हौ घर छोडेर होइन, यो ह्यान्डसमको लागि। अनि त्यही भएको कारणले हामीले किन 2-4 दिनको लागि नपठाउने भन्ने कुरोहरू पनि त हुन्छ। सो त्यही हो होइन, मजा चाहिँ लागिरहेको छैन मलाई, त्यही हो होइन। एक त अब नानीको साह्रै याद आउँछ क्या अरूभन्दा पनि। त्यस्तो छ हजुर, ठिक छ। अब योपालि म जानु पाइनँ, अब दसैँमा चाहिँ होइन बुढाबुढी छोरी तिनैजना जाउँला भन्ने सोचिरहेको छु होइन। जानु त मन लागिरहेको थियो मलाई पनि कति होइन, गएर ससुराली गाउँतिर घुम्ने होइन, साली नभए पनि सालोसँग भए पनि डुल्ने हुन्छ, त्यो धेरै कुराहरू हुन्छ हजुरहरू होइन, तपाईँहरूले पनि फिल गर्नुभएको कुरा होला। त्यस्तो छ हजुरहरू, केही छैन अब होइन। अहिलेलाई चाहिँ त्यही हो। अनि मेरो आमा आउनुभएको छ होइन, जेठी देमा पाहुनाको रूपमा हो, तर होइन अब पर्मानेन्टली कहाँ अब आफ्नो बुढी जस्तो हुन्छ र। अब आमा आमै हो, बुढी बुढी नै हो क्या। आमासँग पनि कति कुराहरू खुलेर गर्नु नसकिने कुरो चाहिँ बुढीसँग हुन्छ नि त होइन। सबैभन्दा मान्छेको नजिकको साथी भने पनि जे भने पनि बुढी नै हो क्या होइन। त्यो कुरोहरूलाई चाहिँ अब फिल गर्नु सक्नु चाहिँ पर्छ है। त्यस्तो छ हजुरहरू होइन। सो ठिक छ, अब गयो होइन, त्यसमा मैले त्यति साह्रो स्यान्डी भएर पनि हुने केही होइन। अब राम्रोसँग पुगोस् भन्ने मात्रै हो। अब पुगेर फोन गर्नु भनेको छु, फोन गर्छ होला। त्यस्तो छ हजुरहरू। ल त हजुरहरू, अब त्यहीवाला छ। अनि बुढी बच्चालाई पनि बिदाइ गरियो। अब भनेको चाहिँ त्यही हो, घरतिर यताउति के कसो कामहरू छ त्यही कुराहरू गर्नुपर्ने छ हजुरहरू होइन। एक किसिमले त हिया भए जस्तो पनि भयो क्या, अब कुद्नु चाहिँ पाइन्छ हजुरहरू, त्यही हो होइन। अब बुढी हुँदाखेरि चाहिँ के हुन्थ्यो भने बुढीले अब अँ टाइपले हुँदैन भनेपछि हुँदैन क्या, खुट्टामा ब्रेक लाग्थ्यो। अब भनेको चाहिँ खुल्ला स्वतन्त्र भएँ म केही दिनलाई। ए त्यसको मतलब म बिग्रेर हिँड्नु खोजेको चाहिँ होइन है, कुरो अलिकति यस फ्रिडम भन्ने कुरो चाहिँ भयो भन्ने कुरो हो। ल त हजुरहरू, अनि अहिले चाहिँ है घाम योवाला लागिरहेछ, यस्तो टनटनापुर घाम लागिरहेछ होइन। अनि यति बेला चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि जुन चाहिँ मेरो यो कटेज बनाउँदाखेरि सघाउनु भएको थियो सन्देश सरले। अनि सन्देश सरको पनि त्यही हो, तपाईँहरूलाई थाहै होला, घर बनाउने कामहरू भइरहेछ नि त। अनि जस्ट अस्ति चाहिँ त्यो किचन सक्यो, अब भनेको सन्देश सरको त्यो मूल घर ल्याउनु बाँकी छ क्या हजुरहरू माथिबाट। अनि त्यो भत्काएर ल्याएर यहाँनिर बनाउनु पर्ने छ। अनि त्यसको लागि चाहिँ आज खेताला सन्देश सरले चाहिँ होइन भन्नुभएको छ मलाई पनि। अनि सो खेताला हिँड्दै गरेको अहिले चाहिँ म हुन्छ नि, आज चाहिँ सन्देश सर र उता सम्धिलाई चाहिँ मैले रोटी पनि बोकिदिएको छु क्या, अर्ग्यानिक सेल रोटी। रोटी लभरहरू फेरि छ क्या केटाहरू, साह्रै रोटी खोज्छ। अनि त्यही भएर चाहिँ रोटी लगिदिएको, मिठो मानेर खान्छ। जस फेरि सेलरोटी मिठै पनि हुन्छ नि त, म आफैलाई पनि साह्रै मनपर्छ क्या। पर्ख है। त्यही हो हजुरहरू, अब आफ्नोमा त हुन्छ नि, अब आफ्नोमा खेताला हुँदाखेरि त रातै नपरे हुन्थ्यो नि अँ टाइपको, भर्खर ज्यादै पेलौँ भन्ने हुन्थ्यो नि त। यति बेला हजुरहरू गाह्रो भइरहेछ। अब बुढोले त आएर ठाकठुक ठोकठाक गरेर खानातिर पसेर यसो ठोकिदिइराखेर गयो। मलाई त त्यस्तो सजिलो काम त आउँदैन ठोकठाक त। अब हुन त त्यो सजिलो हो नि त, एक ठाउँ बसेर काम गर्ने कामै टेक्निकली काम हो। अब त्यो नजानेपछि गोरु पेलाई पेलिनु पर्ने भयो क्या हजुर। त्यो सिमले भन्ने ठाउँबाट 2.5 घन्टाको बाटोमा चाहिँ भारी बोकेर आउँदा त मेरो त गाँड मस्किने भयो होइन। त्यही हो। अनि अब सधैँ भ्याइराखिँदैन नि त, अब कोही बेला काममा पनि जानुपर्ने हुन्छ। त्यही भएको कारणले आज खाली हुँदाखेरि चाहिँ सन्देश सरको खेताला अलिकति भए पनि होइन पुर्ताल गरौँ न भनेर हिँड्दै गरेको। अनि मैले चाहिँ सन्देश सर र सम्धिलाई चाहिँ भेटिसकेँ है। Welcome छ केटाहरूलाई मेरो भ्लगमा।
गर्मीले गइयो सम्धि, thank you so much. के हाम्रो लागि हो?
एकछिन न।
सरको लागि?
यो सन्देश सरको फेभरेट सेलरोटी। रोटी भनेपछि ज्यानै छोड्छ क्या। ऊ हेर्नु नि त्यहाँ हात तन्केको देख्नु भयो नि, उसले त्यो हात तन्काएन खोइ अरे।
दुईटा हातले हस्तान्तर गर त्यसो भए, दुईटा हातले।
यो?
अँ, सन्देश सरलाई।
लिनुहोस्।
ल, वाह।
मैले सुम्पिदिएँ है।
हस्।
अँ, त्यहाँ हेर्नु रोटी भनेपछि त्यहाँ धेरै नखानु, एउटा मात्रै खानु कि सर? सम्झिनु त त्यो माथि त्यो उयो डाँडामा बसेर खाँदा हावा खाँदै नै तपाईँको त्यो तपाईँको नामको चिसोसँग यो प्याकुले डाँडामा बवाल हुन्छ।
मिठो
त्यही हो होइन हजुरहरू। अनि सन्देश सरको चाहिँ घर बन्दैछ, तपाईँहरूलाई मैले भनिहालेँ। सन्देश सर, अब कति दिन मैले सघाउँदा तपाईँको खेताला मिना हुन्छ?
अब 10 दिन जति।
गफ नदिनु है, तपाईँले 3 दिन सघाउनु भएको छ, मैले कति दिन? 2 दिन भयो हुन्छ आजसँग। ए 3 दिन, अब 3 दिन भइसक्यो त। हुँदैन?
ब्याज पाक्छ।
ल ल ल, ब्याज पनि एक्स्ट्रा एक दिन सघाइदिन्छु, अब एक दिन सघाइदिन्छु, सुलाइदिन्छु, जे होस्। कम्ता घमण्ड छ हजुरहरू, मिस्त्री काम गर्छ नि त, म बजिया जान्दिनँ। अब त्यही हो क्या, एउटा कुरा याद गरेको छ तिमीले?
घमण्ड।
हरेक काममा नि त्यो हार्ड वर्क गर्नेले थोरै नै इन्कम लिन्छ, तर त्यो सजिलो हुन्छ नि एउटा कटा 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 वाला।
उसको धेरै हुन्छ।
त्यसको धेरै त्यही टाइपको मिस्त्री हो। अब मिलाएर बुझ्नु पऱ्यो। अब मैले हुँदैन भन्दा पनि हुन्छ है भन्ने पारो। अब यति बेला चाह्यो भने म आजै अहिले घुर्नु सक्छु लात मारेर, तर यसले के भन्छ थाहा छ? ए के गर्दैछस्, भोलिको दिनमा पनि तँलाई चाहिन सक्छ सन्देश सर टाइपको क्या। त्यही भएको कारणले हजुरहरू मजबुर छु ल त। अब यस्तो घाममा कक्रिँदै तिन भाइ लाग्यो सिमले भन्ने ठाउँ। अनि अहिले चाहिँ हामी फाइनली कहाँ आइसक्यौँ भन्दाखेरि सिमले होली। यहाँदेखि सन्देश सरको घर चाहिँ यो होली होली जानुपर्छ होइन। यस्तो डेन्जर छ होली, ओइ कस्तो खतरनाक देखिरहेछ। सन्देश सर चाहिँ त्यहाँ हुनुहुन्छ, मैले दिएको रोटी खाँदै, रोटी फेभरेट हो नि त त्यो वाला चाहिँ हजुरहरू। होइन सम्झी, अब चाहिँ तपाईँहरूलाई यहाँको भ्यू चाहिँ यो वाला छ है। हेर्नु नि पानी पनि यति यति छ। यो खोल्चीमा चाहिँ हुन्छ नि पहिले बुदुना माछा चाहिँ दह्रो पाउँथ्यो क्या। एक समय म उसको घरमा बसेर पनि पढेको हो नि, तिमीलाई थाहा छ कि छैन? डर लाग्दो छ है ठाउँ। ओइ यहाँ हेर न माको कस्तो डेन्जर देखिन्छ। छिप्पेको मान्छे यही ठाउँमा हुर्केको। मेरो त हजुरहरू अझै यहाँदेखि 1 घन्टै लाग्छ माथि होइन। त्यस्तो ठाउँमा बसेर म पढ्थेँ। अनि त्यही त, अनि उनीहरूकोमा चाहिँ म किन बसेको भन्दाखेरि साह्रै टाढो स्कुल भएको थियो, अनि त्यही भएर केही समय चाहिँ त्यहाँ बसेर पढियो। त्यस्तो त्यस्तो थियो हजुरहरू। यो खोल्चीमा चाहिँ हुन्छ नि माछा मार्नु त्यही त त्यति बेला आइन्थ्यो क्या, बुदुना माछाहरू टन्नै पाउँथ्यो। ल त हजुरहरू, अनि अहिले चाहिँ हामी सन्देश दाजुको घरमा पनि आइसक्यौँ है। हुन्छ नि उकालोमा चाहिँ त्यही हो, सम्झियो भने जस्तै जिब्रोको चाहिँ टाई नै भइरहेको थियो वाला वाला। अनि पिउनलाई पानी छैन, अब त्यसको लागि चाहिँ माथि डाँडै जानुपर्ने अरे सन्देश सरले भन्नुभएको। यस्तो छ हजुरहरू सन्देश सरको घर चाहिँ है, यो वाला छ होइन। यो घर डल्लै लानुपर्ने होइन, तर आज चाहिँ यो घर लाँदैनौँ हामी, कहाँ आज लगेर पनि सक्छ त होइन। अनि हुन्छ नि सन्देश सरको घरमा चाहिँ त्यो घाँस चाहिँ कसले लिएको भनेर सन्देश सर चकित परिराख्नु भएको थियो। साँच्ची नै यो घाँस कसले लिएको होला नि सर? यो खाट पनि लानुपर्ने हो आज तपाईँले बोक्ने त खाट त बोकिँदैन, जे भन्नु। यस्तो छ हजुरहरू। अनि यहाँदेखि चाहिँ यस्तोवाला भ्यू देख्छ होइन टक्कसँगले। पहिला चाहिँ यो घरमा मान्छे बस्थ्यो, सबै यहाँ मान्छे बस्थ्यो। सन्देश सरले भन्नुभयो कि यहाँ 100 घर जति घर थियो होइन सर पहिला? 100 घर भएको गाउँ आखिर किन रित्यो त?
आखिर कसरी?
केही सेवा सुविधा नभएपछि रित्तिहाल्छ नि। अब खानालाई चामल किन्नलाई पनि अब 2 घन्टाको बाटो 2.5 घन्टाको बाटो हिँडेर जानुपर्छ, स्कुल पढ्नलाई 3 घन्टाको बाटो, त्यो भएपछि किन रित्तिँदैन? त्यही हो हजुरहरू, पहिले यो ठाउँबाट बसेर नपढेको होइन, हामीले पनि स्टार्टिङ यही ठाउँबाट गरेको हो। त्यति पुरानो मान्छे त होइन, तर यो सुरुवात चाहिँ हाम्रो पनि यस्तै ठाउँबाट भएको हजुरहरू। थाहा छ नि यहाँको बस्दाको दुःख पीडाहरू धेरै कुराहरू छ होइन। अब सबै कुराहरू के गरेको छ हेर्नु नि, सबै डढेलो लागेर यस्तो छ डाँडाहरू चाहिँ आम्मामा सबै। तर यो अब बिस्तारै यो के भन्छ अरे, अब उम्रिन्छ, हरियाली हुन्छ बाबीहरू त्यहाँदेखि चाहिँ त्यो डाँडा चर्लक्कै चढिन्थ्यो क्या बाटै। हामी मतलब हिँडेर अब उस्तै मान्छे त कहाँ चढ्नु सक्नु, त्यो लडी मर्छ नि, बाँदर लडी मर्ने ठाउँ हो। तर हामी चाहिँ चढ्थ्यौँ क्या र पनि टक्क यहाँदेखि सर्टकट उतापट्टि यो डाँडादेखि ठ्याक्क अर्को दुईवटा डाँडा कटेर मेरो गाउँमा आउँछ होइन। अब त्यो ठाउँमा कुनै दिन गइएछ भने अब भइ नै हाल्छ भिडियो होइन। अहिलेलाई चाहिँ सन्देश सरकै घरसम्म मात्रै यात्रा हुने भयो हजुर। पानी खानलाई ऊ माथि जानुपर्ने रहेछ, माथिको घरमा, त्यो घर होइन नि फेरि, जस्ट यो माथिको घरमा। फाइनली अनि हामीले चाहिँ सन्देश सरको खाटलाई चाहिँ सन्देश सरको स्थानीय आफ्नै निजी निवासमा ल्याइसक्यौँ है। निजी निवासको ढोका अगाडि नै छ। तर यो खाट हेर्दा यति मजाको, यति मजाले ठडिरहेछ होइन, साँच्ची भनेको बोक्नेलाई थाहा छ यसको पीडा। एकदमै भारी पऱ्यो हजुरहरू हुन्छ नि। मैले त धेरै पनि बोकिनँ, अलिकति बोकेको, आमामामा ढाँडै भाँचिएको जस्तो यो मुन्टो त नि एकछिन त त्यो स्टिलको रड लगाएर चाहिँ सिधा पारेर यस्तो गर्दा पनि नभएको टाइपको क्या, त्यो खालको भएको क्या। अझै योभन्दा खतरा खतरा खाटहरू छ अरे होइन सन्देश सरकोमा चाहिँ। त्यो चाहिँ कसरी ल्याउने भन्ने विषयमा धेरै चिन्तित देखेँ। त्यही हो, 86 भएको नम्बरमा फोन नगर्नु भनेको सर हाँस्नु मात्रै भयो। आम्मामामा, तर त्यही हजुर, आमामा बुढोले चुल्हा पनि बनाइसकेछ। यो खालको चुल्हाहरू आजभोलि सायद होइन रेयरली बिरलै देख्नु पाइएला होइन। गाउँघरको याद दिलाउँछ यसले भनेको चाहिँ पुरानो परम्परा एउटा जे भन्यौँ होइन। अनि यो वाला काँचको लोटाहरू एक नम्बरी काँच हो नि हजुरहरू, यो मैले हेरेरै चिनिदिइसकेँ। यस्तोको पानी खायो भने मान्छेलाई रोग पनि लाग्दैन अरे भन्ने मैले सुनेको थिएँ, हो नि सर होइन? एउटा मान्यता होला कि अब यथार्थ हो त्यो त म जान्दिनँ, भन्थ्यो चाहिँ मान्छेले काँचको लोटाको पानी खानु, त्यस्तो छ हजुर होइन। सो त्यही हो। अनि अब धेरै त सकिएन, अलिकति सघाइयो होइन, त्यही हो। अब अलिकति चुस्नु पनि बाँकी छ होइन। अनि त्यही हो, सन्देश सरको घरबाट चाहिँ अब हामी होइन, सन्देश सरको घर यहाँदेखि सम्धीको घर दुइटा सँगै छ नि त। अनि त्यहाँबाट चाहिँ हामी हिँड्दैछौँ। कहाँ गएको अरे हामी सम्धी?
के अब दोकान जाउँ भन्नुहुन्छ, भोमिट आइरहेछ।
तर खाट बोकेको चाहिँ हुन्छ नि हजुरहरू, एक एक पहिला याद गरेको छ अरे उसले होइन।
तिम्रो त हाइट थियो, तल ठोकिँदैन। म पुड्के मान्छे कस्तो भयो?
घुँडा नापौँ न।
घोडा किन नाप्नु, हाइट हेर न। ओइ, होचो भनेर हेप्छौ।
अनि हजुरहरू हुन्छ नि, मेरो साथीले चाहिँ हुन्छ नि बढ्नुलाई अनेक ट्राई गरौँ होइन, तर कहाँ हुनु पनि अब 25 नागिसकेको थियो त्यही बेला, कहाँ दबाईले काम गर्छ त, गएन साथी 4 फिट 11 इन्चबाट। त्यही हो हजुरहरू होइन। सन्देश सर चाहिँ अगाडि अगाडि हुँदै हुनुहुन्छ। खासै त्यही त चुस्ने विचार त थिएन अब, तर पनि के गर्नु हजुरहरू, सेवा गरे मेवा मिल्छ भन्छ।
खाटको भारी खाटको भारीले हामीलाई।
जिब्रो चाहिँ जिब्रोको टाई भएको सम्झिँदा होइन, मुन्टोमा स्टिल लगाएको जस्तो भएको फिल सम्झिँदा त अलिकति त हजुरहरू दार्नै पर्छ होला हौ। के गर्नु, मायाले संसार थाम्दैन रहेछ।
या, you know.
Finally अनि हामी चाहिँ हाम्रो स्थानीय लोकल दोकानमा आएर चाहिँ हुन्छ नि, सन्देश सरले चिसो चाहिँ यसरी किनिसक्नुभयो र उहाँले चाहिँ दारी पनि सक्नुभयो, किनकि त्यही हो निकै प्यासी देखिँदै हुनुहुन्छ सन्देश सर। त्यही वाला मेरो पनि घाँटीले चाहिँ खोजी नै रहेछ होइन। सन्देश sir, if you don't mind, I eat your पसिनालाई इङ्ग्लिसमा के भन्छ त्यो थाहा भएन है। ओके। सन्तुष्ट। एनिवे गाइज होइन, अनि अहिले चाहिँ जस्ट सन्देश सर सम्धीहरूसँग चाहिँ छुटेर म चाहिँ घरतिर लागिसकेँ। त्यही हो होइन, त्यहाँनिर बसियो, त्यही चिसोहरू खाइयो। अब त्यो पर्दैन त भनेको थियौँ हामीले सन्देश सरलाई, जे होस् होइन, अब खेताला हिँड्दाखेरि अब त्यही त हो नि, अब हामीले गर्दा पनि त्यही हो होइन, अलिकति त्यहीवाला हुन्छ अब होइन, एउटा खेताला लगाइसकेपछि त्यो हुन्छ नि त, त्यहीवाला भयो होइन। सन्देश सरलाई पनि बिचरा अब हामी जस्तै दुःखी गरिब मान्छे होइन, एउटा हाँसो ठट्टा रमाइलो गरिन्छ हजुरहरू होइन, एउटा इन्टरटेनमेन्ट। अब हामीलाई पनि एउटा होइन पीडा भन्ने कुरोहरू ठाउँमा छँदैछ कि हजुरहरू, त्यसैमा एउटा रमाउने सानो प्रयासको खोजी मात्रै हो होइन। त्यही एउटा ख्याल ठट्टा गरिन्छ, रमाइलो गरिन्छ एउटा होइन। यो दुःखै दुःख पीडै पीडाले भरेको चाउरेको ह्यान्डसम अनुहारमा होइन मिचिक्कै हाँसो ल्याउनलाई त्यो गरिन्छ होइन। त्यही हो, सिरियसली भन्नुपर्दाखेरि चाहिँ सन्देश सर हामी भनेको चाहिँ एकै लेभलको मान्छे भन्दा पनि फरक पर्दैन क्या होइन। बनीबुतो गरेर खाने मान्छेहरू हामी होइन, हामीसँग पैसा पर्याप्त त हुँदैन, तरै पनि अब यस्तो कुरामा चाहिँ हामी अब होइन धनको पो धनी छैनौँ त, मनको कति धनी छौँ। सन्देश सर पनि अब उमेरले अब होइन, हुन त हाम्रो दाजु हो, उमेरकै कुरा गर्दा त बाउसमानको मान्छे हो, तर हुन्छ नि एउटा अब भनौँ न हरेक कुराहरू मिल्दोजुल्दो एकदम मिलनसारै मान्छे हुनुहुन्छ, दाजु हो हाम्रो होइन। अनि त्यो वाला छ हजुरहरू होइन। अनि त्यही भएर सन्देश सरको धेर चाहिँ होइन हामीले एउटा चिसो चाहिँ लुँडाइदियौँ। त्यही हो हजुरहरू। अनि मलाई खाना खानु भरे इन्भाइट चाहिँ तलै गरेको थियो, मैले मान्दै थिइनँ, नत्र रिसाउँछु टाइपले नि बुढो डङ्ग्याउँदै थियो क्या, छोरी मान्छेले डङ्ग्याएको थियो नि, मेरो बुढीले पहिले त्यसरी डङ्ग्याउँथ्यो, भरे म्यासेज नगर्नु न बोल्दिनँ टाइपको नि होइन, त्यो टाइपले। अनि ठिक छ भनेर सन्देश सरलाई मैले थपथपाई पठाएँ। भरेको खाना सन्देश सरकैतिर खुवाइ हुन्छ होला हजुरहरू, त्यस्तो छ होइन। मौरीका आनाले हात त चाटिहाल्छ नि होइन, त्यो होला। तर हात चाट्ने विचार त थिएन, सन्देश सरको रिक्वेस्टलाई चाहिँ मैले नाइ भन्नु नसकेको मात्रै हो, त्यस्तो छ हजुरहरू। त्यही हो, मेरो छोरी र बुढी चाहिँ पुगिसक्यो अरे होइन, फोन पनि आइसक्यो। अनि तर म त्यति बेला बिजी थिएको कारणले बेलुका बोलुमै बुढी हो भनेर बुढीलाई पनि पन्छाइ पठाएन, जे होस् राम्रैसँग पुगेछ, खुसी लाग्यो। अनि त्यही हो होइन, आज पनि पानी आउँछ जस्तो छ, आकाश चाहिँ यो वाला छ, यस्तो यतातिर पुरा धुम्मिसकेको छ क्या। सो अनि फाइनली अहिले चाहिँ म मेरो घर आइसकेँ है। अनि त्यही हो, अनि घरमा चाहिँ अहिले बोजू र म मात्रै छौँ। मेरो देमा अनि मेरो आमा र कान्छा बाउ होइन, अनि तलतिर मामाहरूको घरमा जानुभएको छ। त्यही हो होइन, बल्ल बल्ल आएको चेलीहरूलाई चाहिँ हुन्छ नि, मामा चाहिँ घरमा हुनुहुन्न, विदेश हुनुहुन्छ, माइजू हुनुहुन्छ होइन। त्यही हो, बल्ल बल्ल आएको चेली नन्दहरूलाई चाहिँ होइन एउटा मिष्ठान्न गराउन भनेर अब यसो खानपिनको लागि नै होला होइन सायद, बोलाएर चाहिँ तलतिर जानुभएको छ मामाहरूको घरमा मङ्गलसिद्धि। अनि त्यही भएर अहिले घरमा चाहिँ बोजू र म मात्रै छु। मेरो भाइ चाहिँ बल खेल्नु गएको छ। अनि मोटामोटी त्यही हो हजुरहरू, मैले पनि खाना अनि तल सन्देश सरकोमै खानु जाने निर्णय गरेँ होइन। सरले अघि नै मैले भनिहालेँ तपाईँहरूलाई, बोलाउनु भएको छ। अनि कुरा रह्यो बोजूको, अनि बोजूको लागि चाहिँ के खाने भन्ने कुरोमा मतलब अब एकछिनमा के खानुहुन्छ त्यही कुरोलाई चाहिँ बनाइदिएर चाहिँ म पनि तलतिर जान्छु। अनि त्यही हो हजुरहरू। अनि आजको भ्लग चाहिँ यस्तो यस्तै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो होइन, आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। अनि जो जति चाहिँ च्यानलमा नयाँ यहाँसम्म हेरेर आउनुभएको छ तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, ह्यान्डसमलाई अलिकति सपोर्ट हुन्छ। त्यस्तो छ हजुरहरू, भेट्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेललाई होइन स्वस्थ रहनुहोस्, सावधान रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्, यसरी ह्यान्डसम जस्तो होइन, गालामा चाउरी भए पनि हाँस्नु चाहिँ छोड्नु हुँदैन है हजुरहरू, यो वाला क्या। त्यही हो हजुरहरू, ल त बाई बाई।